कोरिया नै किन अप्लाई गर्ने त? Number 1, other country visa refusals also can apply. Canada, USA, Australia, न्युजिल्यान्डको visa refusal भएको स्टुडेन्ट्सहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ। No effect of other country refusals. Second नम्बरमा रहेको छ number of classes per week. ब्याचलर्सको लागि चाहिँ 2 दिन मात्रै क्लास हुन्छ भने मास्टर्सको लागि चाहिँ 1 दिन मात्रै क्लास हुन्छ, जसले गर्दा तपाईँले पर विक 30देखि 35 आवर्ससम्म वर्क पर्मिट पाउनुहुन्छ र तपाईँको कमाइ पनि धेरै राम्रो हुन्छ। Number 3, higher visa success rate. कोरियाको भिजा सक्सेस रेट पनि धेरै राम्रो छ र प्रोसेसिङ चार्ज पनि कम्पेरिटिभली अरू कन्ट्रीको तुलनामा लो नै छ। नम्बर 4, लो ट्युसन। युनिभर्सिटीको फीको कुरा गर्नुपर्दाखेरि चाहिँ ब्याचलर्स र मास्टर्सको फी जम्मा 2-3 लाख्स मात्रै छ, जुन चाहिँ हामीलाई नेपालमा पढ्न जति मात्रै लाग्छ। एन्ड लास्टली भिजा आफ्टर स्टडिज। तपाईँहरूको पढाइ सकिसकेपछि तपाईँहरूसँग थुप्रै भिजाजको अप्सन्स अभाइलेबल हुन्छन्, जसकारण तपाईँहरूले साउथ कोरिया बसेर फर्दर वर्क गर्न सक्नुहुन्छ। जस्तै डिटिएन भिजा, E7 visa र एफ भिजाको अप्सन्सहरू अभाइलेबल छन्, जसकारण तपाईँहरूले साउथ कोरिया बसेर फर्दर वर्क गर्न सक्नुहुन्छ।